फाल्गुनन्दको पहिलो जीवनी छाप्ने त छपाउने त मै हो नि, त्यसले त्यो कुलानन्दलाई।
के अरे गैरी गाउँको कुलानन्दलाई। हजुर,
राति त अनि त के भयो, त्यसले त राम्रो सिताएको थिएन, को मान्छे झुरुक्कै आएको जस्तो भएछ, त्यहाँबाट फालिदिएको पर आँगनमा पछारिएछ। त्यति पछाडि त फक्क यो पनि फुटेछ। त्यति बेला गुरु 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 भन्ने वाक्य आएछ, म जीवनी लेख्छु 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 पो भनेछ, अब बकेछ है त्यो। बद्रीनन्द गुरु जस्तो मान्छे संसारमा पाउँदैन। अनि त्यो गुरु हेम गुरुङले पनि अलि पत्ताएनछ। 2 रुपियाँ गोटा दाम चाहिँ राखेको थियौँ, 2 रुपियाँ। छाप गर्दाखेरि भारू, त्यति भारूको चलन थियो, भारू 400 रुपियाँ लागेको थियो।
हजुरको पुर्खौली घर पनि यही हो, पहिलेदेखि नै यही हो?
यहाँको चाहिँ यही हो।
हजुर।
पहिला चाहिँ अब म त आमचोकमै जन्म चाहिँ हो, इलाम आमचोक। तबै पनि म त्यहाँबाट चिसोपानी पञ्चमी 2020 सालमा आएँ। चिसोपानी पञ्चमीमा त्यहाँबाट फेरि झरेको यहाँनिर 2037 सालमा हो। अनि यहाँनिर अहिले बसी बसै छ।
ए पहिला चाहिँ इलामको आमचोकमा
हजुर, आमचोकमै हाम्रो जन्म।
भनेपछि अहिले पनि त्यहाँ जग्गा जमिन छ पुर्खौली?
जग्गा जमिनहरू आमचोकतिरै छ, र यो हैबतीहरू छ त्यहीतिर।
हजुर। आमचोक कहाँनिर हो त्यो, कुन ठाउँमा हो?
आमचोक सुर्के भन्छ, त्यो सुर्के गली मुनितिर आमचोक सुर्के दारीडाँडा भन्ने हाम्रो गाउँको बस्तीको नाम दारी डाँडा भन्छ।
के झडा भन्नुभयो? दारी डाँडा।
तर मुखमा आमचोक गाउँ पञ्चायत 6 नम्बर पहिला बोल्थे, अब त्यस्तो हो, आमचोकै भनौँ न।
हजुर। अनि हजुर चाहिँ कति सालमा जन्मिनु भएको?
91 साल असार 12 गते मङ्गलबार म जन्मेको रहेछु।
अनि हजुरको शुभ नाम चाहिँ के पर्यो होला, नाम चाहिँ? हजुर,
मेरो जन्म नरप्रसाद हो, नरप्रसाद सुतिकाको, तर पछि गुरुहरूले जोक दिएको थियो शान्तकुमार।
नारायण प्रसाद नरप्रसाद। गुरुहरूले भन्नाले कसले?
हजुर, गुरु अथवा अब फाल्गुनन्दकै शब्द हो, तर पछि जोक दान गरेको चाहिँ बद्रीनन्द बापूबाट।
गुरु भन्नाले कसले? हजुरले महागुरु फाल्गुनन्द लिङ्देनलाई कहिले भेट्नु भएको थियो त्यतिखेर?
फाल्गुनन्दको पहिलो जीवनी छाप्ने त छपाउने त मै हो नि, छपाउने बद्रीनन्द गुरु, प्रेसको काम गर्ने त मै हो नि, विराटनगर लगेर मै हो त्यो लेख।
ए बद्रीनन्दले लेख्नु भएको त्यो सुरुको त्यो फाल्गुनन्दको जीवनी।
त्यो पहिला 2022 सालमा। अनि त्यही हो, म त्यसै बेला खोज्यौँ फोटो, कता खोज्यौँ कहीँ खोज्यौँ पाइएन, त्यही ऊ भएको मात्रै। अनि त म बद्रीनन्दसँग गुरु गएर उनीहरूले त यसो प्रकाश गर्ने चाहिँ बद्रीनन्द गुरु हो, लेख पनि कति कोही मिलाएँ, अनि माथि हेम गुरुङले पनि कति कोही मिलाएको थियो, त्यहाँ कोही कुरो मिलेन थियो, कोही कुरो मैले मिलाएँ। कुलानन्दलाई पनि गुरुले बद्रीनन्द गुरुले हराएको रहेछ, त्यसले पनि अलिअलि लेखेको थियो र पनि त्यो मिलेको नमिलेको कुराहरू मैले टिपेर मिलाएर तल चाहिँ विराटनगर प्रेसमा गयौँ, बद्रीनन्द गुरुसहित गएर प्रेस लगाएपछि आउनु जानु ल्याउनु मेरो काम हो, मैले छपाउ ल्याउने प्रेसको काम चाहिँ छपाउने चाहिँ गुरु हो बद्रीनन्द।
बद्रीनन्द भनेपछि तपाईँले त हेमबहादुर गुरुङ र कुलानन्दलाई पनि भेट्नु भएको छ नि?
कुला भेटेको कुलानन्द दाइ, कुलानन्दलाई चाहिँ मैले देखिनँ, हेम गुरुङसँग त अब सधैँ भेटिरहेको। कुलानन्द चाहिँ त्यहाँनिर त्यो गाउँ विकास भन्थ्यो, गाउँ विकास समिति भन्ने थिएन त्यति बेला, गाउँ विकासको बेग्लै नै, गाउँ विकास गर्ने बेग्लै हुन्थ्यो, त्यो विकासको गाउँ विकास गर्ने त्यो कार्यकर्ता थियो, त्यहाँ इभाङमा आएको रहेछ।
गाउँ पञ्चायत थियो
त्यति बेला बस्ने ठाउँ राम्रो, अब त्यहाँ घुम्दै आउँदाखेरि धाममा खानेपिने राम्रो, बाहुन जातिहरू अब राम्रो ठाउँ असल ठाउँमा मात्रै बस्ने, त्यहाँ मन्दिरमा राम्रो गरेछ र त्यहाँ बस्ने यहाँ बस्नु पऱ्यो भनेछ। त्यहाँ गाउँघरमा खेतीपाती गराउनेको सिकाउने तालिम गराउने आएको। आउँदाखेरि गुरुले त अब भनेछ, अब अलिक अब लेखापढा भएको धेरै वर्ष प्रेम पनि भयो, साथी भयो, अनि भनेछ। अनि गुरु बद्रीनन्दले यो हाम्रो फाल्गुनन्द गुरुको जीवनी लेख्ने विचार मैले गरेको छु, लेखिदिनुहुन्छ नानी भनेर भन्दाखेरि लेखित कस्तो थियो फाल्गुनन्दको सो विवरण भनेर बताएछ। सबै कुरा बताउँदा उसले बिहान अलिक कप्टी काम गरेछ, मनमा चिताएनछ राम्रो, यो भनौँ बनाउटी कुरा हो, फाल्गुनन्दको चमत्कार यहाँसम्म थियो पक्कै थिएन, तर यो बनाउटी कुरै गरेको होला भनेर उसले मनमा चिताएछ। अनि फेरि गुरुले अब त्यो अलि त्यस्तो बाहुन मान्छे फोहोरी मान्छेहरू त्यो पर धाम कोठाको एउटा थियो धाम कोठा, पर थियो एउटा यज्ञ गर्ने चौरू बोलाउने होम कोठा, त्यो होम गर्ने कोठामा ओछ्यान लाएर बिस्तारै सुताएछ।
यो इबाङको कुरा होइन, के अरे गैरी गाउँको कुलानन्दलाई।
त्यसले त्यो कुलानन्दलाई राति त अनि त के भयो, त्यसले त राम्रोसितको थिएन, को मान्छे झुरुक्कै आएको जस्तो भएछ, त्यहाँबाट फालिदिएको परागनमा पछारिएछ।
हजुर।
त्यो पछाडि त फक्क यो पनि फुटेछ। त्यति बेला गुरु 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 भन्ने वाक्य आएछ। आउँदाखेरि तल बद्रीनन्द गुरु अलि तलतिर घर थियो, त्यहाँ सुनेछ। बद्रीनन्द गुरु आउँदाखेरि त लडिराखेको आफै अन्त त बकेछ, म जीवनी लेख्छु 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 पो भनेछ, आफै बकेछ है त्यो बद्रीनन्द गुरुले आफै भनेछ। अनि यसले त राम्रोसितको थिएनछ भन्ने गुरुको मनमा नै आएछ। र गुरुले यसो दबाईहरू के केहरू निधारमा फुने रगत आयो लगाइदिएछ गरेछ र के के गरेछ र उसले सुत्नु सुत्नु भनेछ, लगेर पर सुताएछ। त्यहाँदेखि उसले लेख्ने भएछ, लेखेछ अलिकति लेख्यो, लेखेर त्यही छोडेछ। त्यहाँदेखि हाम्रो बद्रीनन्द गुरु चाहिँ कस्तो थियो भनेदेखिलाई बद्रीनन्द गुरु जस्तो मान्छे संसारमा पाउँदैन, सिधा त्यो जतिको धार्मिक सिधा मान्छे यो संसारमा छैन नै म भन्छु। त्यस्तो गम्भीर थियो बद्रीनन्द गुरु। फलनन्दले भनेको थियो म जति हो त्यति नै हो भनेर बद्रीनन्दलाई भनेको थियो। म गए पनि उसलाई सम्झिनु, म त जति हो त्यति नै हो भनेको थियो। त्यो फलनन्द त्यस्तो गम्भीर थियो, त्यस्तो बद्रीनन्द गुरु। अब सिधा उसले लेखेन र गएको त्यो अब इलामतिर गएको, त्यो त्यसै छोडिराखेको छ, अलिक कपी आधी कपी यसो लेखेको छ अलिअलि। अनि माथि लगेर फेरि
अनि एकैछिनै हजुरलाई, त्यो कुलानन्द त्यसरी लडेको चाहिँ कुन ठाउँमा हो?
कुलानन्दले हजुर कुन साल ए उही धाममै गैरीधाममा
त्यो कुन ठाउँमा त्यस्तो भएको? कुन ठाउँमा? गैरी गाउँमै। ए हजुर हजुर। अनि इलाम गइहालेछ छोडेर।
ऊ गएको। अब उसको त तालिम गर्नु आएको, म एक महिना बस्यो होला गएको त्यहाँ त तालिम कृषिको तालिम दिनु आएको, त्यो तालिमै मास्टर हो त्यो।
कृषिको तालिम भन्नुभयो नि? ए जेटिए होला नि त, जेटिए।
त्यसो कलेमा
जेटिए त होइन, जेटिए भन्छ नि कृषिको, जेटिए।
लेखेको जेटियो अब त्यही तर्फाकै हो, जेटियो तर्फाकै हो। तर जेटियो भन्ने शब्दै आएको थिएन त्यति बेला, बिच पछिबाट मात्रै जेटियो शब्दहरू आएको थियो।
ए जस कृषिको तालिम दिन आएको।
त्यति बेला कृषि तालिम, गाउँ तालिम गर्ने, गाउँ विकास तालिम भन्थ्यो। अनि त्यो त्यतिकै रह्यो। अनि पछि फेरि हेम गुरुङ भनेको चाहिँ माथि रविको पुन्नारामको बहिनीको ज्वाइँ लोग्ने हो, त्यो पुन्ना पद्मलालको छोरी कान्छी हो, को जहान
पद्मलालको छोरी कान्छीको जहाँ हेम गुरुङ चाहिँ।
हो त्यो गुरुङ। त्यो गुरुङ त्यहाँ मास्टर एलबीमा मास्टर लिएको थियो। मास्टर हुँदा हुँदै त्यहाँ केटी बिहा गर्यो। अन्त त्यसो त्यहाँ हिँड्थ्यो र त्यहाँ गुरुले फेरि त्यहाँ माथि जाने, पूजा गर्नु बोलाउने, के गर्ने, गुरुलाई जाँदाखेरि त्यो पुस्तक पनि त्यो कपी पनि बोकी लगेछ र होइन यो यस्तो यस्तो कुलानन्दलाई लेख्दै अरे गुरु बद्रीनन्द गुरुले भनेछ। अनि त्यो गुरु हेम गुरुङले पनि अलि पत्ताएनछ गुरुलाई, गुरु यस्तो थियो के यतिको यतिको शक्ति बानी भन्दाखेरि त्यहाँ उसकै ससुरालीहरूले कराएछ, नभन्नु त्यसो, गुरु त यहीँ हुँदछ, तपाईँलाई अहिले र अहिले परिणत हुनु पारिदिन्छ, त्यसो गुरु भनेको त आफै ईश्वर हो भनेर भन्ने कुराहरू भनिदिएपछि चाहिँ उसले विश्वास मानेछ। अनि लेखेछ, अनि यहाँ शीर्षक फेरेछ, उसको शीर्षक पनि फेरेछ, कुलानन्द लेखेको शीर्षकभन्दा अर्को शीर्षक लाएर लेखेछ। लेखेर अनि केही दिनसम्म अनि राखेको रहेछ। फेरि त्यतिकै रहेर वर्षा दिन भएको उहीकै हातमा त्यो कपी। अन्त त मैले भने होइन त्यो हुँदैन, हामीले लिएर लिएर मिलाउनुपर्छ गुरु, त्यो उनीहरूले चाहिँ हामीले त्यसरी अलिक पताएन कि के भयो भनेर भनेर हामी गयौँ। बद्रीनन्द गुरुसँगै पूजा गर्ने नाउँ काम पनि थियो, उतै रहीमा गयौँ र अनि त्यो कपी झिकायौँ। अनि त्यो उसलाई पनि हेम गुरुङलाई पनि झिकायौँ, आयो होइन यो कुराहरू कपीहरू अब जति लेख्नु जे भयो हामी लाने, होइन यहाँ बनाइदिन्छौँ राम्रो कुरा भन्दै थियो। होइन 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 अब हामी उतै मिलाउँछौँ जे जस्तो गर्छौँ भनेर अनि मैले मानिनँ। अब लान्छौँ सर, यो यहाँनिर धेरै राख्नुभयो, वर्ष दिन भइसकेको, यो त बहुत धेरै भयो, अब यो मान्छेको भनेको केही जीवन जिन्दाखेरि भरोसा हुँदैन, काम गर्छु भनेपछि ढिलाइ गर्ने काम छैन, भोलि के हुन्छ भरे के हुन्छ, अब यो त लाने कपी लाने, अब हामी जे जस्तो गरेर मिलाउँछौँ जस्तो भयो भनेर तपाईँको नाम आउँछ, तपाईँको नाम पनि राखिनै छ यो गरेको भनेर भन्यो। भने ल्याएर आयौँ। अनि बसेर 2-4 दिन मिलायौँ, अलिअलि मिलाएर अनि विराटनगर लगेर हामीले छपाएको हो। त्यस्तो गरेर
ए त्यो हेमबहादुर र कुलानन्दको नाम भएको किताब चाहिँ त्यसो छपाएको।
त्यहाँ अलिअलि लेखिराखिदिएकै छ नि त्यहाँ।
ए
पहिलो त्यो हो, त्यो अब अहिले पछि पछि अब लेखेको छ, कसै कसैले लेखेको छ, यहाँ हात्तीले दाडो पनि लेख्यो, तर पहिले लेखेको 22 साल 21 सालमा कतिमा पर्छ। अब त्यो चाहिँ त्यसमा चाहिँ छ त्यो नामहरू, हेम गुरुङहरूको नामहरू।
अनि कुलानन्द त्यसपछि आउनु भएन इलाम गएपछि?
कुलानन्द आएन, अब त्यो त्यतिकै त्यो त कता कता हो।
अनि हेम गुरुङ चाहिँ उहाँको घर चाहिँ कहाँ हो खास चाहिँ?
हेम गुरुङ अझै रहेछ, हेम गुरुङ रहेछ अझै।
कहाँ रहेछ उहाँको घर चाहिँ?
त्यो हेम गुरुङको नाममा हो, त्यही मन्दिरकै नाममा के के लेख एउटा लेख यहाँ छ, त्यहाँ मसँग लेख त्यो माथि सिलौटीकै पुजारी त्यो लेखकहरू छ नि के केहरू हो, त्यो उहाँले लेखिदिएको रहेछ त्यहाँ। त्यसको नाम फोटो दिन्छ अहिले पोहोर त्यहाँ मलाई एउटा पुस्तक दिइराखेको अहिलेसम्म।
होइन, घर चाहिँ कहाँ हो त्यतिखेर? हेम गुरुङको घर चाहिँ कहाँ रहेछ?
हजुर,
हेम गुरुङको घर चाहिँ कहाँ रहेछ?
हेम गुरुङ इलाम हो। इलामदेखि पछि चाहिँ चिया बगानको काम उसको बाउ पनि चिया बगानको म्यानेजर गर्थ्यो, त्यहाँ इलामको म्यानेजरको। त्यहाँदेखि पछि अनि उसले झरेर अहिले त भिर्तामुठोकै कतातिर बसेको छु भन्ने त्यो लेखेको छ हौ। बुढो भइगएछ। 2 रुपियाँ गोटा दाम चाहिँ राखेको थियौँ, 2 रुपियाँ। छाप गर्दाखेरि भारू त्यति भारूको चलन थियो, भारू 400 रुपियाँ लागेको थियो त्यति बेलामा। छपाइसकेको थियो 1000 रुपियाँ, 1000वटा पुस्तक छपाएको थियौँ।
भनेपछि त हेम गुरुङ र कुलानन्दलाई त्यो लेख्नु लाउने भनेपछि सबै बद्रीनन्द गुरुकोबाट नै भएको रहेछ होइन? त्यो कुराहरू चाहिँ उहाँले नै दिनुभएको।
हो त्यो हो त्यो उहाँले नै लेखौँ भनेर यसो नाम दिएको लेखेर भनेर
त्यो होइन, त्यो जानकारी पनि उहाँले नै दिनुभएको रहेछ।
जानकारी भएको
त्यसमा तपाईँले अलिअलि पछि हेर्नुभयो।
त्यसमा गयौँ। त्यसमा लेखिँदा त त्यो लेखहरू चाहिँ हामी चाहिँ छपाउने काम मात्रै हो, लेखको कुरा छैन। हामी चाहिँ छपाउने, म चाहिँ त्यो खालि त्यही उजाउने काम गर्ने मात्रै भयो।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
हजुर,
तपाईँले चाहिँ के गर्नुभयो त्यो किताबमा?
म त त्यस्तै, अब म पनि त पुजारी नै हो त्यति बेला।
हजुर।
म पनि 20-22 वर्षदेखि नै पुजारी, बालकैदेखि हाम्रो बाउ म जन्मिनुभन्दा 6 वर्ष अगाडि 1976 सालमै बाउहरू लागेको हो, 76 सालमा लागेको। म पछि 91मा जन्मेको। त्यो म त बालै थिएँ, बाउले पूजा आजा सिकायो, के गरे मासु मांस खानु पनि मलाई नहुने नै भयो। त्यहाँदेखि म त 20-22 वर्षदेखि पुजारी, अनि फाल्नन्दको बद्रीनन्दसँग सबै सेवा पूजा गर्ने कर्मकाण्ड सबै सिकेँ, हेनतेन गरेँ। अनि मेरो बुवा पनि अलिक जाने थियो, माउलीहरू पनि सबै त्यस्तै कर्म गर्ने थियो। अनि सिकेर कर्महरू गर्थेँ। 20-22 वर्षदेखि त्यो पुजारी पूजा कला सबै यसै गरिहिँड्ने हुन्थे, त्यस्तै कुराहरू थियो। त्यहाँदेखि पञ्चमी पछि गएर पञ्चमीमा गएपछि त्यहाँतिर त्यहाँनिरकै काम गऱ्यो धेरै। त्यहाँ स्कुलको सभापति बनाइदिएर स्कुलमा त्यहाँको के अरे प्राथमिक 7 कक्षासम्मको थियो त्यहाँनिर प्राथमिक स्कुल, त्यहाँ हाई स्कुलसम्म मैले नै मेरो पहलमै बनाएँ।
महागुरु फाल्गुनन्दको जुन जीवनी कुलानन्द र हेमबहादुरले लेखे, त्यो चाहिँ तपाईँहरूले नै जानकारी दिएर अथवा भनौँ बद्रीनन्द तुम्बापोले नै जानकारी दिएर लेख्नुभयो। तपाईँको बुवा महागुरुको चेला हो नि होइन? अनि उहाँले भन्नुभएको कुराहरू पनि त्यहाँ लेखिएको छ भनेको नि।
ए त्यहाँ लेखिएको छैन,
त्यहाँ नलेखिएको कुरा केही छ तपाईँलाई सम्झना भएको?
लेखिएको छ, भन्नै नहुने कुराहरू पनि छ।
भन्नुहोस् त कतै।